प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा लिपुलेक, कालापानी तथा लिम्पियाधुरा समेटिएको चुचे नक्सा जारी भयो। यस कार्यले भारत छिडियो, जसको फलस्वरूप ओली पछिल्लो पटक प्रधानमन्त्री बनेको वर्ष दिनसम्म पनि भारतले कुनै महत्व दिएन। भ्रमणका लागि पटक पटक पहल गर्दा पनि न त भारतले ओलीलाई बोलायो, न त ओलीको निम्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै स्वीकारे। वर्ष दिनपछि बल्ल तल्ल भारतले ओलीलाई निम्ता त गर्यो, तर उही चुचे नक्सामा नेपालले दावी गरेको भूभाग लिपुलेकलाई चीनसँग व्यापारिक नाका घोषित गरेको अवस्थामा यस्तै ओलीको आसन्न भारत भ्रमण थप अप्ठ्यारोमा पर्ने देखिन्छ। सन् 2020मा पूर्वी लद्दाखमा भारत र चीनका सैनिकहरूबीच झडप भएपछि लिपुलेक लगायत नाकाहरू बन्द गरिए। गत डिसेम्बरमा मात्रै भारत र चीनले नेपालको जानकारी बिना नै लिपुलेक नाकाबाट कैलाश मानसरोवर यात्रामा जाने भारतीय तीर्थयात्री आवत जावतका लागि खुला गर्ने समझदारी गरेका थिए। हालै उनीहरूले लिपुलेकमा व्यापारिक नाका बनाउने सम्झौता गरेपछि यो विषय सतहमा आएको छ। नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा आफ्नो भएको दावी गर्दै आए पनि भारतले यसलाई अस्वीकार गरेको छ। पूर्व परराष्ट्र मन्त्री एवं कूटनीतिक विज्ञ महेन्द्र बहादुर पाण्डे कसैको दबावमा परेर देशको स्वाधीनतामाथि सम्झौता गर्न नहुने बताउँछन्। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री ओलीको आसन्न चीन र भारत भ्रमणमा नेपाली भूमि लिपुलेकबारे प्रष्ट अडान राख्नुपर्ने सुझाव दिए। ओलीको भ्रमणका बेला नेपाललाई भारतले लिपुलेकको दावी नछोड्ने बारेमा दबाव दिन सक्ने भन्दै पाण्डेले देशको स्वाधीनतामा आँच आउने काम कुनै पनि दबावमा गर्न नहुने सुझाव दिए। चीन नेपालमाथि कुनै समस्या खडा गर्ने पक्षमा नरहे पनि भारत नेपालमा अस्थिरता र नियन्त्रणमुखी भूमिकामा देखिएको उनको टिप्पणी छ।
चीनसँगको सिमाना चाहिँ सीमाङ्कन गर्दाखेरिमा हाम्रो पश्चिममा एउटा ठाउँ बाँकी छ। त्यो किन बाँकी छ भने उत्तरतिर चीन छ, दक्षिणतिर भारत छ, बिचमा नेपाल छ, जुन अहिले चुचो चुचो भन्ने नाउँ गरेका छन्, त्यो लिम्पियाधुराको पाटो हो। त्यो लिम्पियाधुराको उत्तरपट्टि चीन हो, दक्षिणपट्टि चाहिँ नि भारत हो। त्यसैले दक्षिणपट्टि भारतसँग पनि त्यो सीमाङ्कन हाम्रो बाँकी भयो। त्यसैले भारतले के भन्छ हामीलाई भने 98% चाहिँ नि यो सीमाङ्कन चाहिँ नि भएको छ, प्रोटोकलमा सही गरौँ भन्छ। मै परराष्ट्र मन्त्री भएको बेलामा पनि अहिले काठमाडौँ डिलेमा लेखेर त्यो काठमाडौँ डिलेमा भन्ने किताब पढ्नु भयो होला, त्यसमा चाहिँ नि भारत के चाहन्छ नेपालमा भन्ने एउटा लाइन छ क्या, त्यो पेज 38तिर गएर हेर्नुभयो भने India wants Nepal to keep in the state of control instability, quote and quote. That is the नीति हाम्रो छिमेकीको। पहिले चाहिँ नेहरू हुँदाखेरिमा चाहिँ फरवर्ड पोलिसी भन्ने थियो र सबैलाई छिराउँदै एक्सप्यान्ड गर्दै जाने थियो। अहिले चाहिँ नि कन्ट्रोल इनस्टेबिलिटी चाहिँ उनीहरूको नीति छ नेपालप्रति।
पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि प्रधानमन्त्री ओलीलाई राष्ट्रिय हितमा दह्रोसँग उभिएर कुरा गर्न सबैले सहयोग गर्नुपर्ने बताएका छन्। चीन भारतबीच लिपुलेक हुँदै व्यापारिक सहमति हुनुले नेपालको भौगोलिक अखण्डतामाथि आँच पुगेको उनको ठहर छ। कसैसँग नझुकिकन स्पष्टसँग दुवै छिमेकीसँग कुरा गर्न आवश्यक रहेको उनको भनाइ छ। रोई कराई गर्ने भन्दा पनि अहिलेको समस्यालाई बुद्धिमत्ता र चातुर्यताका साथ रणनीतिक कदम चालेर अवसरमा बदल्नुपर्ने उनको सुझाव छ। सोध्दै नसोधिकन नेपालको भूभागबाट व्यापार मार्ग खोल्ने कुरा गम्भीर विषय भएकोले नेपालले आफ्नो अडान स्पष्ट ढंगले राख्नुपर्ने र यसमा सबैले सहयोग गर्नुपर्ने बताए।
झुक्ने चाहिँ होइन, दह्रोसँग हाँसी हाँसिकन यो त हाम्रो हो नि त, यो यी तथ्य प्रमाणले हाम्रो सिमाना हो, तपाईँहरूले कसरी हामीले सोध्दै नसोधिकन दुईटै ठुला छिमेकीले यसरी गर्नुभयो, यसो गर्नु भएन, वर्षमा आउनुहोस्, हामी तथ्य प्रमाण यीसँग कुराकानी गरौँ भनेर भारतसँग पनि त्यसरी कुरा गर्ने र चिनसँग पनि तपाईँहरूसँग त यत्रो मित्र भनेर हामी इतिहासले भन्दै आएको, हामी एक सौदा पनि नसोधिकन तपाईँहरूले भारतसँग नै हाम्रो सीमा भूभाग भएर चाहिँ व्यापारतिर लानुभयो भने हामीसँग सल्लाह गरेको भए त तपाईँहरूले व्यापार गर्ने बाटो त हामी नै दिन्थ्यौँ नि तपाईँहरूलाई, हामी रोक्ने भनेर त थिएनौँ, हाम्रो रोक्ने नीति त थिएन, त्यसले किन यसो गर्नुभयो भन्ने ढङ्गले हाँसी हाँसी उनीहरूसँग कुराकानी गर्ने र समय लिएर पहिले एक्लै एक्लै कुरा गर्ने, त्यसपछि चाहिँ त्रिपक्षीय कुरा गर्ने अनि हल गर्ने, त्यो दिशातिर जान सकिन्छ।
अन्तर्राष्ट्रिय कानून अनुसार कुनै पनि देशको विवादित भूभागमा अर्को देशले बिना अनुमति कुनै पनि गतिविधि गर्न पाउँदैन। तर लिपुलेकबारे नेपालसँग कुनै परामर्श नगरी चीन र भारतले व्यापारिक सम्झौता गरे, जसले अन्तर्राष्ट्रिय कानून र कूटनीतिक मर्यादाको उल्लङ्घन भएको छ। यद्यपि यसमा नेपाल सरकारको कूटनीतिक कमजोरी पनि जिम्मेवार छ। लामो समयदेखि लिपुलेक, लिम्पियाधुरा र कालापानीको मुद्दा उठिरहे पनि नेपालले यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकेको छैन।
गत चैतमा पनि प्रधानमन्त्री ओलीले संसदमा यसबारे उठेका प्रश्नको जवाफ दिँदै कूटनीतिक तवरले समाधान खोजिने बताएका थिए। अहिले प्रधानमन्त्रीको आसन्न चीन र भारत भ्रमणकै पूर्व सन्ध्यामा नेपालको सार्वभौमिकतामाथि धावा पोल्ने काम भएको छ। नेपालले दुई शक्तिशाली छिमेकीसँगको सम्बन्ध सन्तुलित गर्न नसक्दा यस्ता घटनाहरू दोहोरिने गरेका छन्। समयमै प्रभावकारी कूटनीतिक पहल गर्न नसक्नु र भारत र चीनलाई नेपालको अडान स्पष्ट रूपमा बुझाउन नसक्नु नेपालको कमजोरी हो। अबको चीन र भारत भ्रमणमा प्रधानमन्त्रीले यो कुरा स्पष्टका साथ राख्न सक्ने मौका छ, साथै मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने अवसर पनि छ।